आदरणीय मित्रहरू, फेरि पनि तपाईलाई डिस्प्ले नेपाल युट्युब च्यानलमा स्वागत छ। श्रोताहरू, तपाईले निरन्तर रूपमा भए पनि सुनिराख्नु भएको छ विभिन्न वन सम्बन्धी, त्यस्तै खरिदार, नायब सुब्बा, शिक्षक सेवा, प्रास बिनी लगायत सबै भिडियो सुन्नुहुन्छ। त यस भिडियो मार्फत अहिले तपाईले के बुझ्नुहुन्छ भने त्रिकोणमिति सम्बन्धीका फर्मुलाहरू, त्रिकोणमिति जुन साइन कस टेनको अवस्थामा हामीले विभिन्न किसिमको टेक्निकहरू लगाउने गर्छौँ, ती कसरी हुन्छ त भन्ने कुरा हामी सिकाउन गइरहेका छौँ। त श्रोता, तपाईले यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो श्रोता हुनुहुन्छ भने कृपया यसलाई तपाईले सब्सक्राइब गर्न अनि त्यसपछि तपाईले कस्तो भिडियो बनाउनुपर्छ सरसल्लाहको लागि, सुझावको लागि तपाईले आफ्नो कमेन्ट, राय सल्लाह दिन भने नभुल्नुहोला। त हामी लाग्छौँ अब विषयवस्तुतिर नै। तपाईँले यहाँ प्रश्न पारिएको छ त्रिकोणमिति फर्मुलामा तपाईलाई सुरुमा त के गर्न सक्ला भने तपाईलाई एकछिनलाई मैले गरेँ। यसमा के छ भने कस ए प्लस बी भनिएको छ, कस ए प्लस बी भनिएको छ। त्यसपछि हामीले ए प्लस बी भएको अवस्थामा अथवा अन्तर अथवा योग भन्ने गर्छ यसलाई। ए प्लस बी दिएको अवस्थामा हामीले के गर्न सक्छौँ भने बराबर चिन्हतिर कस ए भन्छौँ होइन, बाहिरबाट राख्छौँ cos A into cos B। पहिले यसैलाई हामीले cos A into cos B भित्र खोले जस्तो गर्छौँ, त्यसै माइनस चिन्ह दिन्छौँ हामीले फेरि, त्यसपछि sine A into sine B हुन्छ। यस्तो अवस्थामा जुन हामीले अवस्थामा ए प्लस बी र ए माइनस बी दुवै रूपमा दिन सक्छ। यस्तोलाई हामीले के गर्न सक्छौँ भने एक वा अन्तरको मिश्रित कोणको संरचना भन्ने गरिन्छ यसलाई। यस्तो अवस्थामा ए र बीको अर्थ के हुन्छ भन्दा यसको स्थानमा कुनै अङ्क राखिन्छ। जस्तो कस ब्राकेट बन्द साइन कस 45 डिग्री प्लस 30 डिग्री दिएको अवस्थामा के हुन्छ भन्दा पछाडिको संरचना दिएर विभिन्न डिग्रीका मानहरू राखेर हिसाब गर्नुपर्छ। जस्तो कस 45 डिग्री प्लस कस 30 डिग्री दिन्छ। यस्तो अवस्थामा हामीले माथिको जुन छ कस ए प्लस बी दिएको स्थानमा हामीले cos A into cos B minus sine A into sine B भनेर जुन संरचना दिएको छ त्यसको अवस्थामा त्यसैको रूपमा हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। जुन cos 45 degree into cos 30 degree minus sine 45 degree minus के अरे इन्टु साइन 30 डिग्री हुन्छ। यसमा हामीले के गर्ने त भन्दाखेरि अगाडिकोलाई ए र पछाडिकोलाई बीका रूपमा व्याख्या गरिनुपर्छ। अब यसका मानहरू राखिदिनुपर्छ। जुन मानहरू रहेका छन् साइन 45 डिग्रीको मान के हुन्छ, साइन 30 डिग्रीको मान के हुन्छ, त्यस्तै कस 45 डिग्रीको मान के हुन्छ, कस 30 डिग्रीको मान हामीले प्रत्येकमा हामीले बेच्याउने गर्छौँ। यसलाई हामी लेख्छौँ कस 45 डिग्रीको मान हामीलाई थाहा भएको कुरा हो, 1 अपन अन्डर रुट 2 हुन्छ। त्यस्तै कस 30 डिग्रीको मान हुन्छ अन्डर रुट 3 अपन 2। त्यस्तै साइन 45 डिग्रीको मान हुन्छ दिएको हामीलाई 1 अपन अन्डर रुट 2 दिएको हुन्छ। त्यस्तै कस साइन 30 डिग्रीको मान हुन्छ 1/2लाई हामीले संरचना अनुसार राख्नुपर्ने हुन्छ। माथिकै संरचना हामीले जस्ताको तस्तै फर्ममा राख्छौँ। तपाईँले देखिरहनु भएको थियो cos 45 degree into cos 30 degree minus sine 45 degree into sine 30 degree हामीले फर्ममा राख्यौँ। यो गरेपछि हामीले जस्ताको तस्तै गुणन गर्ने गर्छौँ। अन्डर रुट 2 इन्टु 2, त्यस्तै छ अर्को तलको हामीले जस्ता छ अन्डर रुट 2 इन्टु 2 हुन्छ। यसमा हामीले लस लिने गर्छौँ। लस लिइसकेको हामीले अन्डर रुट 2 इन्टु 2 हुन्छ, त्यसले माथि गुणन गर्दा सेम आउँछ, सेमको सेम प्रक्रिया छ अन्डर 2। यो के को मान हो त भन्दा यो चाहिँ जुन मान आएको छ तपाईँले देख्नु भएको छ, यसलाई चाहिँ साइन के अरे कस 45 डिग्री प्लस कस 30 डिग्रीको हो। यसमा तर यस्तोमा अगाडिको संरचना दिएपछि पछाडिका अनुसार र पछाडिको संरचना दिएपछि अगाडिको अनुसार चाहिँ लेख्नुपर्छ भनिएको छ। अन्त के भन्दा तपाईँले इन्टुको रूपमा दिएको छ भने यसमा तपाईँले ब्राकेटको रूपमा दिने गरिएको छ। त्यो भनाइको मतलब के भने तपाईँलाई यो चाहिँ अहिले इन्टु ब्राकेटको रूपमा दिएको छ। यदि तपाईँलाई ब्राकेट रूपमा नदिएर यतापट्टि कस 45 degree into cos 30 degree minus sine 45 degree into sine 30 degree राखिएको अवस्थामा तपाईँले खम्च्याएर कस ब्राकेट बन्द ए प्लस बीको ठाउँमा 45 प्लस 30 डिग्री तपाईँले गर्न सक्नुहुन्छ।
अब यति हामीले उदाहरण चाहिँ हामीले पहिले दिइसकेका छौँ। त्यसको उदाहरणको लागि हामीले अब अन्ली फर्मुलातिर मात्रै जाने गर्छौँ। यसमा तपाईँले प्रष्ट रूपमा देखिरहनु भएको छ कि cos A plus B bracket बन्दमा राखेको छ, त्यसलाई cos A into cos B minus sine A into sine B अगाडिको चिन्ह चाहिँ विपरीत हुने गर्छ। यसमा तपाईँलाई माइनस दिएको खण्डमा यता बिचमा प्लस आउँछ, यदि यता प्लस दिएको छ भने बिचमा चाहिँ माइनस आउँछ। त्यस्तै अर्को तपाईँले माइनसको रूपमा दिएको छ, सेम तपाईँलाई त्यही छ, यता प्लस आएको छ, अगाडिको चिन्ह विपरीत दिएको छ। त्यस्तै अब कसको खण्डमा यो भयो, साइनको खण्डमा के गरिन्छ त तपाईँले भन्दा साइन ए प्लस बी भएको ठाउँमा, साइन ए प्लस बीको ठाउँमा तपाईँले के गरिन्छ भने यस्तो अवस्थामा कसलाई चाहिँ cos into cos minus sine into sine गरिन्छ। तर साइन ए प्लस बीको भएको ठाउँमा के गर्नुपर्छ भने sine A into cos B गरिन्छ अनि प्लस चिन्ह दिन्छ। यसमा प्लस आउने प्लसै राखिन्छ साइनको ठाउँमा। त्यस्तै cos A into sine B हुन्छ। सुरुमा चाहिँ sine A into cos B, त्यसपछिको चिन्ह जस्ताको तस्तै चिन्ह राखेर cos A into sine B हुने गर्छ। यसको स्थान चाहिँ चेन्ज हुन्छ, पहिला साइन कस हुन्छ, त्यसपछि कस साइन हुने गर्छ। त्यस्तै अर्को छ तपाईँलाई साइन दिएको साइन ब्राकेट बन्द ए माइनस बी दिएको अवस्थामा तपाईँले साइन कस चाहिँ सेम राख्नुहुन्छ, अगाडिको जस्तै गरी हुन्छ। साइनको अवस्थामा, कसको अवस्थामा फरक छ, साइनको अवस्थामा यो चिन्ह चाहिँ विपरीत हुन्छ। यसको अवस्थामा के अरे विपरीत हुन्न, माइनसको माइनस नै चिन्ह राखिन्छ। Sine A into cos B minus cos A into sine B चाहिँ राख्ने गरिन्छ। यस्तै यस्तै अनि चाहिँ प्रत्येक चारवटा फरक फरक फर्मुला चाहिँ यसमा राखिएका छन्। तपाईँले यसमा चाहिँ के दिएको छ भने अब कट टेनको फर्मुला, त्यसपछि अगाडि हामी राख्यौँ साइन कसको फर्मुला। यसमा छ तपाईँको कट टेन र कटको फर्मुला छ। अगाडिको फर्मुलामा दिए पनि यसमा के छ भने यसमा टेन ए प्लस बी दिएको छ। टेन ए प्लस बी दिएकोमा तपाईँलाई यसमा गर्नुपर्ने छ त के भने टेन ए प्लस बीको ठाउँमा तपाईँलाई सेम माथि टेन ए प्लस बी छ नि जुन, त्यसैलाई तपाईँले टेन ए प्लस बी यसले खोले जसरी माथि राखिन्छ। तर अपनमा के गरिन्छ भने वानबाट घटाएर टेन ए माइनस के अरे tan A B into tan B चाहिँ गरिन्छ। माथिपट्टि खोलेर प्लस गरेर राखिँदैन, तलपट्टि वानबाट घटाएर यता राख्ने गरिन्छ। यो के हो भने प्लसको अवस्थामा घटाएर तर माइनसको अवस्थामा भने चाहिँ फरक छ, जोड्नुपर्छ, चिन्ह चाहिँ विपरीत हुन्छ। तल माथि चाहिँ पोजिटिभ हुन्छ, तल नेगेटिभ पनि राखिन्छ। त्यस्तै टेनको अवस्थामा tan A plus A minus B राखेको अवस्थामा टेन ए माइनस बीमा सुरुमा चाहिँ खोले जस्तै गरेर tan A minus tan B राखिन्छ, तल चाहिँ यसको सिधा तल वानसँग जोड्ने गरिन्छ। यस्तै चिन्ह विपरीत भएको अवस्थामा माइनस भएको अवस्थामा यहाँ चाहिँ जोडेर ए इन्टु बी गरिन्छ, भित्रको तल चाहिँ गुणन गरिन्छ, यता चाहिँ माथि सेम चिन्ह चाहिँ प्रयोग गरिन्छ। अब यसमा रहेको छ अर्को कटको अवस्थामा तपाईँलाई कट ए प्लस बी दिएको खण्डमा तपाईँले गर्न सक्नुहुन्छ भने सेम के हुन्छ त भन्दाखेरि यसको टेनको उल्टो गर्ने गरिन्छ। हामीले कसरी उल्टो गरेको छ भने cot A into cot B गरिन्छ। सुरुमा यो इन्टु भन्ने शब्द चाहिँ माथि लगाएर माइनस वान गरिन्छ। यसमा यसको प्लस हामीले सुरुमा यसलाई चाहिँ ठिक अपोजिट तरिकाले लिन्छौँ, यो फाइल पनि बदलिन्छ, यो फाइल पनि बदलिन्छ, त्यसपछि यो तलको भाग चाहिँ माथि हुने गर्छ, चिन्ह चाहिँ के अरे कट चाहिँ कट नै हुने गर्छ। र अपनमा तपाईँलाई cot A plus cot B चाहिँ गरिन्छ टेन जस्तो। त्यस्तै अब कट ए माइनस बी राखेको छ, कट ए माइनस बीमा तपाईँलाई cot A into cot B गरिन्छ, माइनसको ठाउँमा तपाईँलाई अपोजिट राखेर अगाडि हामीले टेनको सन्दर्भमा हामीले यता अगाडि राखेको थियौँ, योलाई चाहिँ उल्टाएर माथि लगेर यो चाहिँ पछाडिपट्टि फाइल इन्टुको भाग अगाडि माइनस प्लसको भाग चाहिँ पछाडि गर्ने गरिन्छ कटमा। र सेम अवस्था दिएको छ यसमा तपाईँलाई यो चिन्ह चाहिँ सेम हुन्छ, यो तलको ठाउँमा माथि छ cot A minus cot B गर्ने गरिन्छ। त्यसै गरी अगाडि तपाईँ त्रिकोणमितिको रेसियोमा त्रिकोणमिति रेसियोज अफ मल्टिप्लाई एङ्गल भन्छ। मल्टिप्लाई एङ्गल भनेको चाहिँ जुन गुणाङ्कको रूपमा त्रिकोणमिति अनुपात सूत्र जस्तो साइन कस टेन त सबैमा हुने नै भयो, तर दिएको कोणहरूको मान एबीलाई 2 3 4 ले गुणन गर्दा मानौँ एक कोणलाई 2A degree, 3A degree, 4A degree वा साइन 2A degree, sine चाहिँ कोणको नाम हो, त्यसै ए डिग्री बी डिग्री चाहिँ भनिएको। यस्तो अवस्थामा प्रयोग गर्ने सूत्रहरू के के छन् त भन्दाखेरि साइन 2A degree भनेको छ। साइन 2A degree भएको अवस्थामा हामीले के गर्छौँ त भन्दाखेरि साइन 2A degree दिएको अवस्थामा हामीले 2 चाहिँ 2 नै हुन्छ, 2 sine A into cos A गरिन्छ। यस्तो अवस्था 2 sine A into cos A गरिन्छ। यदि यो 2 डिग्री दिन्छ भने चाहिँ यसो कुनै मान देला यहाँ, त्यति बेला तपाईँलाई साइन यति डिग्री भन्न सक्छ।
यति डिग्री भनेको अवस्थामा तपाईँले साइन यति नै, त्यसपछि कस पनि यति नै गुणन गर्नुपर्ने हुन्छ। त्यति बेला कस र साइनका मान चाहिँ अलग राख्नुपर्नेछ। त्यस्तै कस टु ए दिएको, साइन टु ए दिएको अवस्थामा यो भयो। कस टु ए दिएको अवस्थामा तपाईँलाई ए स्क्वायर कस हुन्छ। त्यसपछि तपाईँ ठिटै स्क्वायर भने जस्तै पढ्दाखेरि चाहिँ तपाईँले कस स्क्वायर ए भन्ने हुँदैन, कस स्क्वायर ए भन्ने चाहिँ हुन्छ, ए स्क्वायर कस हुन्छ, A square cos minus A square चाहिँ साइन हुन्छ। यसमा माइनस गर्ने चाहिँ कसको अवस्थामा यहाँ हामीले गुणनको अवस्था, साइनको अवस्थामा तपाईँले गुणनमा हेर्नु, गुणाङ्कको रूपमा हेर्नुहुन्छ भने कस टु ए दिएको अवस्थामा तपाईँलाई कसको ठाउँमा तपाईँलाई अङ्क दिएको अवस्थामा एङ्गललाई चाहिँ दुईले गुणन गरेको अवस्थामा यहाँ तपाईँलाई कस के अरे ए स्क्वायर कस माइनस के ए साइन स्क्वायर हुन्छ, ए कस स्क्वायर फेरि ए कस पढ्दा चाहिँ A cos square minus A sine square ठिक हुन्छ हुने गर्छ। त्यस्तै यसलाई चाहिँ यस्तो पनि हुने गर्छ, किनभने two cos square A two A cos square two A cos square minus A पनि हुन्छ। यो कसरी भएको त हो भन्दाखेरि टु ए कस स्क्वायर भन्दा यसलाई चाहिँ उल्ट्याएको मात्रै हो, यताको यता यताको यता पारिएको मात्र हो, यसमा माइनस ए गरेको पनि हुन्छ। त्यस्तै अर्को चाहिँ रूपान्तरण छ, अर्को minus one minus two sine square A पनि हुने गर्छ कसको खण्डमा। यो कस दिएको अवस्थामा यति काला रूपहरू चाहिँ धेरै हुने गर्छन्। यो कसरी त भयो त भन्दाखेरि यो तपाईँलाई यो यता लैजाँदाखेरि भएको, यो भाग यता लैजाँदाखेरि यो हुन्छ कसको अवस्थामा, यता अदल बदल गर्दाखेरि वान माइनस यो हुने गर्छ। Two sine two cos two A cos square minus one, त्यस्तै माइनस वान यता लगाएर two sine A square two sine A two A sine square भन्ने चाहिँ हुन्छ यसमा। यिनीहरू चाहिँ उल्टाउँदाखेरि यस्ता हुने गर्छन्। त्यसो अर्को छ टेन टु ए भन्छ। टेन टु एको अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ, एङ्गललाई चाहिँ दुईले गुणा गरे अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा यसमा टु टेन ए हुन्छ upon one minus two A tan square हुन्छ। यसमा भएको वान माइनस ए ठिटा स्क्वायर हुने गर्छ यसमा। त्यसैलाई नै तिनले गुणा गर्दा के हुन्छ, त्यसैलाई नै तपाईँले तिनले गुणा गर्दा साइन थ्री ए हुँदाखेरि, तर टूले हुँदाखेरि त्यो भयो, साइन टूले हुँदा त्यो भयो। अब थ्रीले गुणा गर्दा के हुन्छ भने three sine A minus तपाईँ फोर ए साइन क्युब हुन्छ। यसमा थ्री गुणा गर्दा के हुन्छ अलिकति फरक, यसमा चाहिँ पदमा फोर साइन र फोर साइन ए क्युब गरी भनिन्छ। पढ्दा चाहिँ के भन्छ भने फोर साइन ए क्युब भन्ने गरिन्छ। यसमा तपाईँले three sine A minus four sine A cube भन्ने गरिन्छ। त्यस्तै अर्को छ कस थ्री दिएको अवस्थामा, साइन थ्री दिएको, थ्री ए दिएको अवस्थामा, यो कस थ्री ए दिएको अवस्थामा तपाईँलाई four cos A cube, four cos A cube minus three cos A दिने गरिन्छ। यसलाई कस र कस चाहिँ कसको अवस्थामा कस कस नै हुन्छ, साइनको अवस्थामा साइन साइन दिन्छ। तर यो थ्री दिएको अवस्थामा three sine A minus four sine A cube गरिन्छ। ए क्युब चाहिँ माथि राखेको यसको माथिपट्टि। त्यसमा मैले थ्री दिएको अवस्थामा के अरे कस दिएको अवस्थामा पनि कसको खण्डमा यो चाहिँ अगाडि आउने गर्छ। कस स्क्वायर फोर चाहिँ अगाडि आउँछ, साइनको अवस्थामा फोर अगाडि आउँछ, थ्री चाहिँ पछाडि। तर साइनको अवस्थामा थ्री चाहिँ अगाडि फोर चाहिँ पछाडि गर्ने गरिन्छ। क्युब चाहिँ क्युब नै रहने गर्छन्। पढ्दा तपाईँले यसलाई चाहिँ पढ्दा भन्ने दिएको छ तपाईँलाई पढ्दा के लेखिन्छ त भन्दाखेरि यसमा पढ्दा फोर साइन ए क्युब भनिन्छ भनेको फोर साइन ए क्युब कसलाई भनिन्छ भने फोर साइन ए क्युब भनिन्छ पढ्दाखेरि। त्यस्तै अर्को छ तपाईँको टेन थ्री ए भन्छ। टेनलाई चाहिँ थ्रीले गुणा गर्दाखेरि three tan A minus tan A cube गरिन्छ, माइनस टेन ए क्युब गर्ने गरिन्छ यसमा। थ्री टेन, यो थ्री चाहिँ थ्री नै छ यसमा, तर ए क्युब गर्दा टेन ए क्युब, यसमा फोर चाहिँ लगाइँदैन, थ्री फोर भन्ने जस्तो टेनमा चाहिँ लगाइँदैन, क्युब चाहिँ लगाइन्छ, थ्री चाहिँ अगाडि राखिन्छ सुरुमा। त्यसको तल के गरिन्छ भने one minus three tan A square गरिन्छ। टेन फर्मुला प्रायः यस्तै नै हुने गरेका छन्, माइनस प्लस अरू जे गरे तापनि माथि three tan A minus tan A cube गरिन्छ। त्यस्तै अपनमा राखेर one minus three A tan square गर्ने गरिन्छ। फेरि साइन टू र कस टूलाई टेन एमा लिँदा कसरी लिने, साइन टूलाई टेन एमा लिँदाखेरि के गरिन्छ त भन्दा यसलाई टेनमा लैजाँदाखेरि साइन र कस टु एलाई चाहिँ टेनमा लैजाँदा के गरिन्छ त भन्दा तपाईँलाई साइन टु एलाई टेनमा लिँदाखेरि 2 tan A upon 1 plus tan A square हुन्छ। साइन टु एलाई चाहिँ टेनमा लिँदाखेरि पारीको अगाडिको पारीको भाग हो त्यसलाई, यसलाई चाहिँ 2 tan A upon 1 plus tan A square गर्ने गरिन्छ। त्यस्तै कस टु एलाई तपाईँलाई टेनमा लैजाँदाखेरि कसलाई टेनमा लिँदाखेरि के हुन्छ त भन्दा कसलाई टेन लिँदाखेरि 1 minus tan A square upon 1 plus tan A square. Cos two A भएको खण्डमा वानबाट टेन ए स्क्वायर घटाउने अनि अपनमा 1 प्लस टेन ए स्क्वायर गरिदिनुपर्छ। यसको तपाईँलाई रातो अक्षरले अलिकति समस्या बनाएको छ, मेरो रातो लेख्दाखेरि समस्या भएको हो। अब त्यस्तै चाहिँ तर साइन ए मात्र भएमा, साइन ए मात्रै भएमा ए दुईलाई कुनैले गुणन गरेको छैन, यसमा साइन ए मात्र लेखेको खण्डमा हामीले के गर्छौँ त साइन ए बराबर के गर्छौँ त भन्दाखेरि हामीले under root 1 minus sine A square हुन्छ। साइन ए दिएको खण्डमा टेनको रूपमा लेख्दाखेरि चाहिँ साइन ए मात्र भयो, कुनै यताउति केही दिएको छैन, यो दिएको खण्डमा हामीलाई चाहिँ under root 1 minus sine A square हुन्छ। त्यसो अब माथि दुईले र तिनले गुणन गर्दा त्यो भयो, तल दुईले र तिनले भाग गर्दाका सूत्र पनि सिक्ने गर्नुपर्छ। दुई तिनले हामी भाग गर्दा के हुन्छ? दुई तिनले भाग गर्दा पनि भन्ने गरिन्छ, A minus A upon two पनि भन्ने गरिन्छ भने वान बाई टूले गुणा गर्दा भन्ने पनि अर्थ लगाउँछ। भाग गर्दा के A upon three, A upon four, A upon थ्रीको रूपमा हामीले लेख्दा कसरी लेख्छौँ? साइन ए भयो भने साइन एलाई तपाईँले भाग गर्ने अवस्थामा के लेखिन्छ त भन्दाखेरि चाहिँ भाग गर्ने अवस्थामा तपाईँलाई चाहिँ भाग गर्दा टूले भाग गर्दाखेरि यसो छ two sine A upon two into cos A upon two गरिन्छ। साइनको अवस्थामा टू चाहिँ सबैको मल्टिप्लाई गरिन्छ भने मल्टिप्लाई गर्नु मतलब कि यिनीहरू सबैले मल्टिप्लाई राख्दाखेरि यो चाहिँ सेम त्यही आउँछ। यतापट्टि जुन छ नि साइन ए छ, तपाईँले यो पुरैमा गुणा गर्नुहोस्, यो माथि एसित गुणा गर्दा फेरि यो साइन ए नै आउने गर्छ, यो कस पनि ए नै हुने गर्छ। यसमा मल्टिप्लाई अपन टू गरेको छ, यो चाहिँ भागमा खाल्छ। त्यस्तै कस ए दिएको अवस्थामा, कस ए दिएको छ, कस ए दिएको अवस्थामा के भने cos one A by two square हुन्छ, A square upon two, cos A square upon two हुन्छ अनि minus sine A square upon two, अथवा यो पनि हुने गर्छ तपाईँले two cos A square upon two minus A एक पनि गर्ने गरिन्छ, यसमा एक पनि हुने गर्छ। यस्तो अगाडि पछाडिको फर्ममा लेख्दाखेरि कुनै यता लैजाँदाखेरि त्यस्तो अवस्था हुन्छ भनेको हो। यो कसरी कसो गर्दाखेरि यता चाहिँ हुन्छ, यो कस्तो भन्छ। अर्को त्यस्तो छ, यो वानलाई नै अगाडिपट्टि राखेर वानलाई अगाडि वान अगाडि, यदि वान पछाडि लेख्छौँ भने cos two cos A square upon two हुन्छ र यदि हामीले वानबाट यो घटाइन्छ भने 1 minus two sine A square upon two हुने गर्छ। कस मामिला अलि चाहिँ बढी हुने गर्छ, अगाडि पनि कसको ठाउँमा अलि बढ्छ। त्यसमा हामी टेनको रूपमा लेख्ने गर्छौँ। टेनको रूपमा टेन ए भएको ठाउँमा के छ भने two tan A upon two हुन्छ, टेनको ठाउँमा भने two tan A upon two, tan जहिले पनि यस्तो फर्मुलामा रहने गर्छ। त्यस्तै ए अपन टू हुन्छ। त्यसकै अर्को राखेको छ 1 minus tan A square upon two हुन्छ टेनको ठाउँमा। तर 1 बाई 3 1 बाई टूले गुणन भन्नु र वान बाई गुणन भन्नु र दुईले भाग दुई अथवा तिनले भाग भन्नु चाहिँ एउटै हो यसमा। फेरि त्यो फर्मुलालाई साइन ए जस्तालाई तिनले भाग गर्दा अथवा वान बाई थ्रीले गुणा गर्दा के हुन्छ भन्दा साइन एलाई थ्रीले भाग गर्दाखेरि के हुन्छ भने 3 sine A upon two minus 4 sine A cube upon three हुन्छ। क्युब चाहिँ यो 3 4 चाहिँ के अरे 3 र 4 चाहिँ अगाडिको जस्तै छ, 3 4 सेम छ। यो 1 A upon 3 upon 4 cube गर्ने मात्रै फरक छ। कसको ठाउँमा नि यो सेम अगाडि जस्तो छ, कस एको ठाउँमा 4 चाहिँ अगाडि आउँछ, यसमा साइनमा क्रमशः हुन्छ, यो चाहिँ 4 अगाडि आएर घट्दो हुन्छ, ए क्युब चाहिँ सेम हुन्छ। त्यस्तै टेनको ठाउँमा 3 tan A upon 3 minus tan A cube upon 3 हुन्छ, अपन त्यसको अपन रहेर 1 minus 3 tan A square upon 3 हुने गर्छ। त्यस्तै सूत्रहरूको रूपान्तरण गर्दा sine A into cos B plus cos A into sine बीको अवस्थामा के हुन्छ भने साइन ए प्लस बी हुने गर्छ। यसमा साइन ए प्लस बी यो सेम अगाडिको फर्ममा यस्तै चाहिँ गरिसकेका छौँ, साइन ए प्लस बीको रूपान्तरण हो।
त्यस्तै रहेका छन् तपाईँलाई साइन र कसको योग अन्तरको गुणनफलका रूपमा हेर्दाखेरि कस्तो हुन्छ? गुणनफलको रूपमा हेर्दाखेरि 2 sine A into cos B भन्छ। 2 sine A into cos B राखेको खण्डमा हामीले के गर्छौँ त भन्दाखेरि बराबरमा sine A plus B 2 sine A into cos B राखेको अवस्थामा, यस्तो दिएको अवस्थामा यता दिए यता गर्छौँ, यता दिए हामी यता अगाडि लिने गर्छौँ। यस्तोमा के हुन्छ, sine A plus B plus sine A minus B हुन्छ। A plus B A minus B sine 2 A साइनको खण्डमा यदि मल्टिप्लाईमा दिएको छ, सुरुमा 2 दिएको छ भने sine A plus B sine plus अनि साइन ए माइनस बी हुन्छ। त्यस्तै 2 cos A into sine B दिएको अवस्था उल्टो, ठिक यसको कस यता साइन यता दिएको अवस्थामा फेरि sine A plus B same छ, minus sine A minus B यो पनि सेम नै दिने गरेको छ। साइन कस अगाडि जता दियो भने यसमा चाहिँ कुनै चेन्ज दिएको छैन। त्यस्तै 2 cos A into cos B, cos cos नै दिने, साइन र कस दिएको खण्डमा त्यो भयो, कस कस नै दिएको अवस्थामा के हुन्छ भने कस कस दिएको अवस्थामा कस ए प्लस बी अनि plus cos A minus B हुन्छ। यसमा पनि A plus B A minus B चाहिँ सेम हुने गरेको छ यसमा। त्यस्तै अर्को राखेको छ 2 sine A minus 2 sine A into sine B, 2 sine A into sine B, sine sine चाहिँ दिने गरेको छ। साइन साइनको बेला 2 sine A 2 sine sine cos दिएको अवस्थामा यो अनि कस साइन दिएको अवस्थामा यो, त्यसपछि तपाईँलाई कस कस दिएको अवस्थामा सेम कस कस नै, त्यस्तै साइन साइन दिएको अवस्थामा भने साइन कस कस दिएको अवस्थामा कस नै हुन्छ, तर sine A plus sine A into sine B दिएको अवस्थामा भने cos A minus B minus cos A plus B हुन्छ। सुरुमा माइनसवाला त्यसपछि प्लसवाला हुन्छ, तर बिचमा चिन्ह चाहिँ माइनस राख्ने गरिन्छ। त्यस्तै अर्को देखिने गर्छ सहजै देखिने योग अन्तरलाई हामीले योग अन्तरलाई सहज देखिने योग अन्तर भन्दाखेरि सी प्लस डी अथवा C plus D upon 2 र सी माइनस डी अपन 2का रूपमा लेख्दाखेरि कसरी लेखिन्छ भन्दा यसमा प्लसको रूपमा लेख्दाखेरि sine C plus sine D बराबर के हुन्छ, sine C plus sine D दिएको अवस्थामा तपाईँले के गर्न सकिन्छ भने 2 साइन गरिन्छ। यो 2 चाहिँ 2 लेखिन्छ अगाडि। यो गर्नु मतलब के हो भने यसले यसले भाग गर्दाखेरि फेरि सेम यतै फर्किने गरेर आउँछ। यसमा 2 साइन सी प्लस डी हामीले जो छ त्यही राख्ने, त्यसैमा इन्टु गरेर फेरि कस राखेर के हो भने यसको C minus D upon 2 हुन्छ, C minus D upon 2 गर्ने गरिन्छ। त्यस्तै तपाईँलाई अर्को दिएको छ, यसलाई हिसाब गर्दाखेरि कसरी गर्ने, हिसाब गर्दाखेरि कसरी दिन्छ भने तपाईँले इक्जामको लागि साइन 50 डिग्री माइनस साइन 30 डिग्री दिए सेम त्यही दिएको अवस्थामा एक अन्तर दिएको अवस्थामा हामी 2 साइन 50 डिग्री प्लस 30 डिग्री अपन 2 अनि इन्टु कस 50 डिग्री माइनस 30 डिग्री अपन कस 2 के अरे दिएर त्यसलाई हामीले 50 30 चाहिँ 80 भयो, 80 अपन 2, त्यस्तै साइन 20 अपन 2 यसरी चाहिँ कस गर्ने गरिन्छ। त्यस्तै त्यसै जाँदा साइन 2 साइन 40 कस 10 डिग्री अन्तर चाहिँ यसरी अन्तर चाहिँ निकाल्ने, यो भागलाई चाहिँ यसरी गर्नुहुन्छ। यसले यसलाई भाग गर्यो, यसले यसलाई भाग गर्यो, यो चाहिँ यसरी आउने गर्छ। त्यस्तै अर्को रूप तपाईँको के भने साइन भन्छ, sine C minus sine D भनेको होइन, sine C minus sine D दिएको अवस्थामा तपाईँलाई के गर्न सकिन्छ, त्यही अपन फर्ममा लेख्दाखेरि तपाईँलाई 2 कस साइन साइन नै दिएको अवस्थामा 2 cos C plus D upon 2 राखिन्छ। त्यस्तै इन्टु गरेर फेरि sine C minus D upon 2 हुने गर्छ, साइन सी माइनस डी अन्तर दिएको अवस्थामा। त्यस्तै कस सी प्लस डी दिएको अवस्थामा, कस सी प्लस डी दिएको अवस्थामा तपाईँलाई 2 cos C plus D upon 2 into cos C minus D upon, अनि कसको चाहिँ आफू उसमा मल्टिप्लाईमा रहन्छन्, यिनीहरू मल्टिप्लाई हुन्छन्, तर तल माथि भने 2 चाहिँ अगाडि यो 2 चाहिँ सबैमा 2 लेखिन्छ, प्रत्येक फर्ममा अगाडि चाहिँ हामीले 2 लेख्दै आएका छौँ, 2 चाहिँ अनिवार्य गर्नुपर्छ। अपन 2 गर्नुको मतलब के यसलाई यसलाई काट्दाखेरि सेम अगाडिकै फर्ममा फिर्ता हुन्छ यो। त्यस्तै अर्को रहेको छ तपाईँलाई cos C minus cos D भन्छ, cos C minus cos D, यो प्लस थियो अब माइनस आयो। त्यस्तै माइनसको फर्ममा के हुन्छ भने कस चाहिँ माइनस दिएको अवस्थामा 2 sine C plus D upon 2, त्यस्तै इन्टु गरेर साइन हुन्छ, फेरि यो 2 चाहिँ अगाडि साझामा लिएको छ, यो दुईटैतिर गुणन हुन्छ। त्यस्तै sine C minus D upon 2 हुने गर्छ। यतिन्जेलसम्म भिडियो सुनि बस्दिनु भएकोमा धन्यवाद। भिडियो लामो भएको छ।